पक्षधर नागरिकहरू एकजुट भएर आवाज बुलन्द गरिरहेका छौँ।
बिग्रियो एकदमै भ्रष्ट भयो राष्ट्र होइन, भ्रष्ट नेता, चोर नेताहरू, दलाल नेताहरू होइन।
यसरी आवाज बुलन्द गर्ने क्रममा अहिलेलाई भने म
त्यो भएको भएर चाहिँ अब नारी प्रधान हुन्छ। यस्तो जुन के अरे कालापानीमा जुन हाम्रो युद्ध भएको थियो नि, त्यति बेला बच्चाहरू पेटमा राखेर पिठ्यौमा बच्चाहरू बोकेर हाम्रा आमा दिदीबहिनीहरू गएका थिए होइन।
यहाँहरू माझमा नारायणी अञ्चलका प्रवक्ता आदरणीय मेघराज पौड्यालज्यूलाई आफ्ना सार्वजनिक भनाइहरू राखिदिनको लागि, संयोजक दुर्गा प्रसाईको रिहाईका लागि आफ्ना दुई शब्द राखिदिनु हुन म नारायणी अञ्चलको अञ्चल प्रवक्ता मेघराज पौड्यालज्यूलाई अग्रभागमा निमन्त्रणा गर्दछु।
त्यो रगत अझै हामीमा अझै बगि नै रहेछ। तिमीहरूको त्यो नेताहरूको त्यो सबैको रगत धमिलियो होइन, तर हाम्रो अझै त्यो गोर्खाली रगत हामीमा बगि नै रहेछ। त्यो चाहिँ हेक्का सरकारलाई म यो भन्न चाहन्छु, छिटोभन्दा छिटो रिहाई गरोस्, दुर्गा परसाईलाई छिटोभन्दा छिटो रिहाई गरोस् होइन।
आदरणीय मेघराज पौडेलज्यू, मेघराज पौडेलज्यूलाई मैले देखिरहेको छैन, म उहाँलाई पुनः निमन्त्रणा गर्नेछु।
बलात्कारीलाई अँगाल्ने, भ्रष्टाचारीलाई जोगाउने अनि निर्दोष मान्छेलाई लगेर जेलमा पस्ने, यस्तो पाइन्छ?
यसै गरी लुम्बिनी अञ्चल संयोजक आदरणीय प्रेम
पाइयो त?
केपी शर्मा ओलीज्यूले त त्यत्रो पानी जहाजहरू
थापाज्यूलाई म आफ्ना भनाइहरू राखिदिनको लागि हार्दिक निवेदन
पानी जहाज
कुदाइरहनु भएको छ त।
गर्दछु।
हिँडिरहेछ, हेर्नु पनि पानी जहाज कति ठाउँमा डुब्यो, घरहरू पनि पानी जहाजले लग्यो, मान्छेहरू सबै लगिसक्यो।
यहाँको जोरदार ताली। धन्यवाद सचिवालय माधव कल्पितज्यू।
कहाँ लगेको हो त्यो त?
त्यही हो पानी जहाज।
हामी आज
उहाँले पानी जहाज कुदाउनु
अमेरिका
दुईटा दुःखमा छौँ।
भएको।
कुदाएको घर घरमा ग्यासको पाइप होइन, हामी त प्राइभेट गाडीमा चढेर आएको सबै।
एउटा बाढी पहिरोले हामीलाई पीडित बनाएको छ।